नेपालमा सोधिने मोस्ट कमन ट्रेडिङ रिलेटेड क्वेसनहरू के के हुन् त्यो आज म यस भिडियोमा डिस्कस गर्न गइरहेको छु। सबसे पहिलो हामीले हेर्ने हो भने मोस्ट कमन क्वेसन के हो भने लिगल छ कि इलिगल छ। नेपालीको मनमा सबसे पहिलो क्वेसनै यही आउँछ, यदि हामी ट्रेडिङ गर्छौँ भने ट्रेडिङ लिगल छ कि छैन। अब मैले यहाँनिर तपाईँहरूलाई मैले फोरेक्स ट्रेडिङ गर्ने मेरो तपाईँलाई भन्ने हो भने मैले फोरेक्स ट्रेडिङ गरेको 2-3 इयर्स हुन लागिसक्यो हैन। अहिलेसम्म मलाई त्यस्तो कुनै लिगल इलिगल इस्यु अहिलेसम्म भएको छैन। म मेरो पर्सनल एकाउन्टबाट पनि निकालिरहेको छु, पर्फर्मबाट निकालिरहेको छु, अहिलेसम्म मलाई त्यस्तो कुनै प्रब्लम आएको छैन। र कतिजना मान्छेहरूको प्रब्लम आएको छ। प्रब्लम किन आउँछ भने उनीहरू जुन तरिकाले पैसा निकाल्छन्, जस्तै मैले तपाईँहरूलाई भन्ने हो भने जुन तपाईँहरूले युएसडिटीबाट निकाल्नुहुन्छ त्यहाँनिर पैसा निकाल्दाखेरि के हुन्छ भने त्यहाँनिर तपाईँहरू फ्रडमा फस्नुहुन्छ, तपाईँहरू त्यहाँ स्क्याममा फस्नुहुन्छ। कतिपयले त स्क्यामै गर्छन् होइन, भने कोही कोहीले चाहिँ तपाईँहरूलाई फसाइदिन्छन्, पछि गएर फसिन्छ। किन फसिन्छ भने जो मान्छेले तपाईँहरूलाई त्यो आफ्नो फन्ड हालिदियो, P2P गर्दाखेरि तपाईँलाई जुन मान्छेले फन्ड हालिदियो त्यसले चाहिँ त्यो फन्ड चाहिँ अनसेफ थियो, त्यो कतैबाट आएको ब्ल्याक मनी हुनसक्छ र पछि गएर अनुसन्धान भयो, इन्भेस्टिगेसन भयो भने अनि तपाईँको खाता त्यहाँनिर फस्न सक्छ। तपाईँको एकाउन्टमा चाहिँ ट्रान्जेक्सन भएको थियो त्यो एकाउन्टबाट भनेर हेर्दाखेरि चाहिँ अनि एकाउन्ट फ्रिज हुन सक्छ। त्यही भएर यस्तो सिनेरियो आउन सक्छ। यस्तै सिनेरियो मात्र हो वान हन्ड्रेड तपाईँ फस्न सक्नुहुन्छ भने चाहिँ यस्तोमा फस्न सक्नुहुन्छ। त्यसैले मैले भन्दैछु P2P सकेसम्म कम गर्नु र कम गर्नु र गर्नै चाहनुहुन्छ अरू कुनै अप्सनै छैन भने पनि के ध्यान दिने भने मर्चेन्टसँग गर्नु, भेरिफाइड मर्चेन्टहरूसँग। र कतिपय मैले तपाईँलाई भन्ने हो भने बिगिनर ट्रेडरहरू हुनुहुन्छ हैन, उहाँहरूले 100 200 त्योभन्दा पनि कम, कोही कोहीले त 50 60 को पनि P2P गर्नुहुन्छ होला। हो, त्यसो गर्दाखेरि के हुन्छ भने यदि तपाईँले चाहिँ त्यति थोरै एमाउन्टको चाहिँ कुनै ट्रान्जेक्सन गर्न खोज्दै हुनुहुन्छ भने भेरिफाई मर्चेन्टको रेट बढी पर्न जान्छ। त्यसैले तपाईँहरूले अर्को रेगुलर मान्छेसँगै ट्रेड गर्नुपर्ने हुन्छ, त्यही भएर फसिन्छ। त्यही भएर सानो सानो टुक्रे टुक्रे नगर्नु, जब चाहिँ तपाईँसँग एउटा इनफ ब्यालेन्स हुन्छ अनि त्यो बेला तपाईँ सुरु गर्नु, किनकि ठुल्ठुलो एमाउन्टको गर्नुहुन्छ भने चाहिँ भेरिफाइड मर्चेन्टसँगको रेट मिल्छ, भेरिफाइड मर्चेन्टहरू पनि भेटिन्छन्। र मेरो चाहिँ कुरो त्यही नै हो, लिगल कि इलिगल भन्ने कुरो त अब हामीलाई थाहा नै छ, नेपालको ल तपाईँलाई थाहा नै छ, बाहिर नेपाली पैसा बाहिर इन्भेस्ट गर्न दिँदैन। र अब मैले हेर्ने हो भने मैले सबसे सुरुमा my forex फन्डको जुन च्यालेन्ज एकाउन्ट किन्नलाई 10,000 USD को किन्नका लागि चाहिँ मैले त्यो बेला त्यहाँ कति एराउन्ड कति 84 कति डलर पर्थ्यो र मैले त्यो बेला 115 USDT मैले साटेको थिएँ नेपाली पैसालाई। त्यो मेरो सबसे पहिलो ट्रान्जेक्सन हो। त्यहाँदेखि मैले कुनै पनि नेपाली करेन्सीलाई USDT लिएको छैन। जति पनि USDT मैले भनौँ, जति पनि USD मैले अर्न गर्दैछु, जति पनि मैले पर्फर्म एकाउन्ट किन्दैछु, जति पनि मैले पर्सनल एकाउन्टमा मैले हाल्दैछु, त्यो सबै मेरो अर्निङ्सबाटै हो। त्यसैले यदि इन्भेस्टिगेसन भइहाल्यो भने पनि है, सपोज भनौँ त्यो नहोला, तर यदि त्यस्तो भइहाल्यो, म कतैमा प्रब्लममा आइहालेँ भने पनि यदि इन्भेस्टिगेसन भयो भने के हुन्छ भने मैले 115 मात्रै USD मैले नेपालीलाई चेन्ज गरेको छु, त्यहाँदेखि बढ्दा मैले चेन्ज गरेको छैन। त्यसैले इलिगल कि इलिगल भन्ने कुरो हो भने मलाई चाहिँ अहिलेसम्म कुनै पनि प्रब्लम आएको छैन। प्रब्लम आयो भने फिक्सै हो, म तपाईँलाई अपडेट गर्छु, तर अहिलेसम्म चाहिँ प्रब्लम आएको छैन। अब नेक्स्ट बिगेस्ट क्वेसन के हुन्छ भने फोरेक्स ट्रेडिङमा आउँदाखेरि डिपोजिट र विथड्र कसरी गर्ने। डिपोजिट र विथड्र गर्ने प्रोसेस भनेको तपाईँ नेपालमा बस्नुहोस्, तपाईँ अमेरिकामा बस्नुहोस्, तपाईँ जहाँसुकै बस्नुहोस्, तरिका एउटै हो, किनकि ब्रोकर एउटै हो। हामीले एकाउन्ट खोल्ने भनेपछि सबै तरिका एउटै हो। अब तरिका एउटै हो भन्दैमा जस्तै नेपाललाई एउटा कुनै अप्सन कम होला, अमेरिका इन्डियामा बस्ने भनौँ तपाईँको दुबईमा बस्नेलाई अलिकति अरू एक्स्ट्रा त्यहाँको कुन छ कमन मोबाइल वालेट त्यो एक्स्ट्रा देला, तर प्रोसेस सेम नै हो। त्यो डिपोजिट र विथड्र कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो ब्रोकरको तपाईँहरूले एकाउन्ट टाइप्स हेरेर हुन्छ, अनि कतिवटा टाइप्स छ एकाउन्टको, कुन कुन मेथडले एक्सेप्ट गर्छ, कुन कुन मेथडबाट डिपोजिट गर्न मिल्छ, कुन कुन मेथडबाट विथड्र गर्न मिल्छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। र अनि तपाईँ नेपालमा बसेर त्यो ब्रोकरले भनेको एकाउन्ट तपाईँ खोल्न सक्नुहुन्छ कि हुँदैन, खोल्न सक्नुहुन्छ भने पनि त्यो जुन मोबाइल वालेट छ नेपालमा काम गर्छ कि गर्दैन, त्यो कुरोहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यो कुरो हेर्दाखेरि नेपालमा बाइनान्स भइहाल्यो होइन, क्रिप्टो गर्नका लागि स्क्रिल्स भयो र एआरटिएम भन्ने अप्सन तिनवटा छ। यी तिनवटा चाहिँ बेस्ट अप्सन हुन् नेपालको लागि। र यदि तिनवटा यो अप्सन भएको चाहिँ कुनै पनि ब्रोकर छ भने त्यसमा डिपोजिट विथड्र गर्न ठुलो कुरो छैन, सजिलो छ। त्यसपछि अर्को बिगेस्ट क्वेसन मान्छेहरूको के छ भने, दुईटा क्वेसन सकिसकेपछि अब मान्छेहरूलाई अर्को क्वेसन के आउँछ भने नागरिकताबाट ब्रोकर एकाउन्ट भेरिफाई हुन्छ कि हुँदैन, पर्फर्म एकाउन्ट भेरिफाई हुन्छ कि हुँदैन भन्ने क्वेसन हुन्छ। अब नागरिकताबाट हुन्छ हुँदैन भनेर चाहिँ कसो थाहा हुन्छ भने तपाईँको नागरिकता कस्तो खालको छ। कसै कसैको पछाडिपट्टि इङ्ग्लिसमा लेखेको हुन्छ हैन, तपाईँको नाम ठेगाना सबै इङ्ग्लिसमा लेखेको हुन्छ, त्यो हालेर कतिजनाले नागरिकताबाट पनि भेरिफाई गर्नुभएको छ आफ्नो ब्रोकर एकाउन्ट भने कसै कसैले चाहिँ जतिसुकै गरे पनि नागरिकताबाट भएन भन्नुहुन्छ। उहाँको अब सायद नागरिकता अलिकति फोहोर थियो कि क्लियर थिएन कि पछाडिपट्टि इङ्ग्लिस थिएन नेपाली हाल्दै हुन्छ कि त्यो कुरो हो। तपाईँ त्यो कुरो एड्रेस गर्नुहोस्। हेर्ने हो भने सबै ब्रोकरले नागरिकता एक्सेप्ट गर्दैन, कुनै कुनैले गर्छ। जस्तै एक्नेसमा हो भने एक्नेसमा नागरिकतैबाट चाहिँ तपाईँको आइडेन्टिटी भेरिफिकेसन भयो र एड्रेस भेरिफिकेसन पनि भयो भनेर मलाई कतिजनाले मेसेज पनि गर्नुभएको छ। तपाईँको एक्नेसमा चाहिँ नागरिकतै भइदियो, मलाई ब्याङ्क स्टेटमेन्ट चाहिएन भन्दै हुनुहुन्छ। कतिपयले पफमा पनि मेरो नागरिकताबाट भएन जति गरे पनि भन्नुहुन्छ र कतिपयले के पनि भन्नुहुन्छ भने मैले नागरिकतैबाट गरिदिएँ भेरिफाई भयो आइडेन्टिटी भन्नुहुन्छ। त्यही भएर ट्राई गर्नुहोस्, ट्राई गर्दैमा केही जाँदैन, ट्राई गर्नुहोस्। ट्राई गर्दाखेरि भएन भने अनि अरू अप्सन हेर्नु, भेरिफाई हुन्छ नागरिकताबाट। त्यसपछि अब यी सबै कुराहरू भइसकेपछि अब अर्को क्वेसन के आउँछ भने मान्छेहरूको, मैले फोरेक्स ट्रेडिङ स्टार्ट गर्नको लागि कति पैसा चाहिन्छ, कति डिपोजिट गरेको राम्रो भन्नुहुन्छ। अब कति डिपोजिट गरेको राम्रो भनेर चाहिँ मैले तपाईँहरूलाई राम्रो भन्ने भने तपाईँले एज अ के बुझ्नुहुन्छ, अब अर्निङ गर्नलाई, पैसा कमाउनलाई, एउटा लिभिङ बनाउनको लागि कति पैसा चाहिन्छ भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई मिनिमम पनि 500 USD गर्नु, किनकि 500 USD गर्नुभयो भने अलिकति रिस्क गरेर कमाउने जुन हेरिन्छ त्यसले जस अलिकति एउटा राम्रै एमाउन्ट बनिन्छ। तर होइन मैले ट्रेडिङ स्टार्ट गर्नलाई कति चाहिन्छ भन्नुहुन्छ भने त्यस्तो कुनै पनि रुल्स छैन। यदि कुनै पनि एकाउन्टमा मिनिमम डिपोजिट $10 भनेको छ भने तपाईँले $10बाट पनि फोरेक्स ट्रेडिङ गर्न सक्नुहुन्छ। एक्नेसमा सेन्ट्स एकाउन्ट भन्ने छ, त्यो सेन्ट्स एकाउन्ट युज गरेर तपाईँले $10बाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। $50, $80 जतिसुकै तपाईँले हाल्नुहोस् तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको थाहा नै छ, फोरेक्स ट्रेडिङ भनेको हामी लेभरेज लिएर ट्रेडिङ गर्ने भएकोले चाहिँ सेयर मार्केटको जस्तो 200 सेयर छ र 200 प्राइस छ सेयरको र मैले 10 किन्दाखेरि चाहिँ अब इन्टु त्यति गरेर त्यति नै पैसा चाहिन्छ भन्ने होइन, यहाँ लेभरेज भन्ने कुरो हुन्छ। त्यही भएर तपाईँले $10 हाल्नुहोस्, $90 हाल्नुहोस्, $100 हाल्नुहोस्, 200 हाल्नुहोस्, जतिसुकै एमाउन्टबाट ट्रेडिङ स्टार्ट गर्न सकिन्छ। तर स्टार्ट गर्न सकिन्छ भन्दैमा त्यो राम्रो कुरो होइन। यहाँनिर भनेको तपाईँले त्यो 1x बेटमा चाहिँ $10 हालेर टिममा बेट गर्ने 20 हुन्छ, फेरि अर्को टिममा गर्ने 40 हुन्छ, त्यस्तो होइन। यहाँ भनेको चाहिँ हामीले कति एमाउन्ट हाल्छौँ, त्यहाँबाट हामीले कति रिस्क गर्छौँ, त्यो रिस्क गरे बापत अनि हामीले कमाउने भएकोले चाहिँ सानो एमाउन्ट हालेर रिस्क गर्नु भनेको नराम्रो हो, किनकि हामीले स्टप लस राख्नुपर्ने हुन्छ। स्टप लस राख्नको लागि सम एक्स्ट्रा मनी हामीसँग हुनु पऱ्यो एकाउन्टमा। त्यही भएर $500 जति छ भने चाहिँ तपाईँले एउटा राम्रै एमाउन्ट रिस्क गर्न सक्नुहुन्छ, राम्रै ठाउँमा स्टप लस राख्न सक्नुहुन्छ, धेरै एउटा ट्रेड लिन सक्नुहुन्छ। मतलब बुझ्नु, तपाईँले $500 गर्नुभएको छ भने दुईवटा तिनवटा लस भइहाल्यो भने पनि तपाईँको एकाउन्टले तपाईँलाई साथ दिन्छ, तपाईँको ब्यालेन्सले पनि। सानो गर्नुहुन्छ भने हुँदैन, फेरि डिपोजिट गर्नु पऱ्यो, फेरि डिपोजिट गर्नु पऱ्यो, त्यस्तो झन्झट हुन्छ। तर 500 USD गर्नुहुन्छ भने चाहिँ केही एमाउन्ट तपाईँले सानै एमाउन्ट रिस्क गरेर 1%, 1.5, 2% जति यस्तो यस्तो रिस्क गरेर जस महिनामा राम्रै 10-15 हजार नेपालीसम्म कन्भर्ट गरेर तपाईँले त्यति कमाउन सक्नुहुन्छ यदि कमाउने नै सोच्नुहुँदैछ भने चाहिँ। त्यसैले कति पैसा डिपोजिट गर्ने भन्ने चाहिँ तपाईँले कति रिस्क गर्न सक्नुहुन्छ र कति कमाउने सोच छ त्यो कुरो ध्यान दिएर अनि तपाईँहरू आफ्नो डिसाइड गर्नुहोला। अब यति भइसकेपछि होइन, तपाईँको यति क्वेसनहरू सबै मोस्ट कमन क्वेसनहरू हुन्। त्यो भइसकेपछि अब फोरेक्स एकाउन्ट कसरी खोल्ने, फोरेक्स ट्रेडिङ कसरी स्टार्ट गर्ने भन्नुहुन्छ। फोरेक्स ट्रेडिङ स्टार्ट गर्नको लागि सबसे पहिलो त के चाहियो भने हामीसँग ब्रोकर एकाउन्ट चाहियो होइन। त्यही भएर मेन कुरो के हो भने तपाईँहरूले एउटा ब्रोकर छान्नुहोस्, बेस्ट ब्रोकर। र म तपाईँहरू यदि मेरो सजेसन चाहनुहुन्छ भने एक्सनेस चलाउनु, म एक्सनेस चलाउँछु। एक्सनेसमा तपाईँले हरेक टाइपको एकाउन्ट पाउनुहुन्छ आफ्नो निड अनुसार। त्यहाँनिर सिम्पल छ, त्यस्तो कुरो ठुलो कुरो नै छैन। तपाईँले सिर्फ त्यहाँ जाने, आफ्नो डिटेल्सहरू हालिदिने, के के छ यताउता हाल्ने अनि एउटा फोरेक्स एकाउन्ट खोल्ने। तर एउटा कुरो के ध्यान दिनु भने यदि फोरेक्समा सिरियसली आउँदै हुनुहुन्छ भने नि मेरो सजेसन के हो भने सुरुमा तपाईँहरूले आफ्नो ब्रोकर एकाउन्ट बनाउँदाखेरि आफ्नो के डिटेल्स हाल्दै हुनुहुन्छ, जस्तै नाम ठेगाना, जस्तै नाम त भइहाल्यो तर ठेगानामा एकदमै ध्यान दिनु, एड्रेस के हाल्दै हुनुहुन्छ, तपाईँको एड्रेस डकुमेन्ट तपाईँले के बनाउनुहुन्छ, जस्तै ब्याङ्क एकाउन्ट तपाईँको ब्याङ्क स्टेटमेन्ट बनाउँदै हुन्छ भने ब्याङ्क स्टेटमेन्टमा के एड्रेस छ त्यही एड्रेस चाहिँ हाल्नु होला, पछि सजिलो हुन्छ। यदि अब बेग्लै एड्रेस छ भने पछि गएर चेन्ज गर्न मिल्छ, किनकि त्यो एकाउन्टवाला मै हो भनेर तपाईँले प्रुभ गर्न सक्नुहुन्छ भने कस्टमर सपोर्टलाई उसले तपाईँको चेन्ज गरिदिन्छ, एक दुईवटा क्वेसनहरू सोध्छ, भेरिफाई गर्न लाउँछ, त्यसरी एड्रेस चेन्ज गर्न सकिन्छ पछि पनि। तर पछि झन्झट नहोस् भनेर बेलैमा चाहिँ आफ्नो एड्रेस डकुमेन्टमा के एड्रेस छ त्यो हाल्नु। र यति भइसकेपछि चाहिँ तपाईँहरूले अरू डिटेल्स हालेर मजाले एउटा ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ। ठुलो कुरो छँदै छैन। मैले निकै अगाडि एउटा भिडियो पनि बनाएको थिएँ तपाईँलाई कसरी फोरेक्स एकाउन्ट खोल्ने भनेर, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा राखिदिन्छु कि त यहाँ आई बटनमा पनि म राखिदिन्छु त्यो भिडियो, मजाले हेर्नु होला। मैले त्यहाँनिर कसरी एकाउन्ट खोल्ने भनेर देखाएको छु। र अब एकाउन्ट खोलिसक्नुभयो, सबै काम भइसक्यो। अब एकाउन्ट खोलेर डिपोजिट गरिसक्नुभयो, त्यसपछि मान्छेहरूको क्वेसन के आउँछ भने मैले ट्रेडिङ चाहिँ कसरी गर्ने त, मतलब ट्रेडिङ कसरी गर्ने भने अर्डर कहाँ हाल्ने, अर्डर कसरी गर्ने, मैले चार्ट एनालाइसिस गर्छु ट्रेडिङ भ्यूमा, मैले ट्रेडिङ भ्यूबाट ट्रेड गर्नु मिल्छ मिल्दैन भन्ने त्यो क्वेसनहरू हुन्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले एउटा ट्रेडिङ एकाउन्ट बनाउनु भयो भने त्यो ट्रेडिङ एकाउन्टैबाट ट्रेड गर्ने भन्ने हुँदैन। जसरी तपाईँले चाहिँ त्यहाँ ट्रेडिङ एकाउन्ट मात्रै बनाउनु, तपाईँले जुन कारोबार गर्नुहुन्छ, कारोबार कहाँ हुन्छ, तपाईँले बाई गर्नुभयो सेल गर्नुभयो भने त्यो कहाँ रेजिस्टर हुन्छ त भने त्यो ब्रोकर एकाउन्टमा रेजिस्टर हुन्छ। त्यतिको लागि हामीले एउटा बनायौँ। तर हामीले ट्रेड गर्ने भन्ने प्लेटफर्म हुन्छ। प्लेटफर्म भनेको MT4, MT5, C trader, match trader र ट्रेडिङ भ्यू पनि हुन्छ। अब यदि तपाईँ ट्रेडिङ भ्यूबाट ट्रेड गर्न चाहनुहुन्छ, MT4 MT5मा हाल्न तपाईँलाई त्यो झ्याउ लाग्छ भने, तपाईँलाई मन पर्दैन MT4 MT5 भने कुन ब्रोकरले trading view trading platform provide गर्छ तपाईँले त्यो ब्रोकरमा खोल्नु पर्यो। तर मेरो सजेसन तपाईँहरूलाई के हो भने MT4 र MT5 जस्तो राम्रो ट्रेडिङ प्लेटफर्महरू छैन, किनकि यो भनेको पिसीमा पनि छ, तपाईँको फोनमा पनि छ, चलाउन सजिलो छ। त्यसैले कसरी ट्रेड गर्ने हो भने चाहिँ तपाईँले एनालाइसिस गर्नु ट्रेडिङ भ्यूमा, चार्ट बनाउनुहोस्, तपाईँको PDRA draw गर्नुहोस्, फेयर भ्यालु ग्याप ड्र गर्नुहोस्। तर जब चाहिँ इन्ट्री गर्ने बेला आउँछ अनि MT5मा आफ्नो अर्डर प्लेस गर्नु, यसरी ट्रेड गर्न सक्नुहुन्छ। तरिका चाहिँ यो हो र प्रायः सबैले यही नै गर्छन्। तर MT4 र MT5 को पनि मैले ट्युटोरियल भिडियोमा हालिसकेको छु, मोबाइलको लागि र पिसीको लागि हालिसकेको छु, त्यो पनि म यता आई बटनमा राखिदिन्छु, तपाईँले त्यो हेर्नु, एकदमै हेल्पफुल भिडियो हुनसक्छ। र यति भइसकेपछि चाहिँ तपाईँ फुल्ली प्रिपेयर हुनुभएको छ, बेसिक सिक्नुभएको छ, एडभान्स सिक्नु भएको छ भने तपाईँहरूसँग कुनै त्यस्तो प्रब्लम हुँदैन, तपाईँहरूले मजाले ट्रेड गर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ एकदम बिगिनरको मोस्ट कमन क्वेसन थियो। मैले त्यो क्वेसन चाहिँ मैले एन्सर गरेँ होला। र यदि अझै पनि केही क्वेसन छ भने यो कमेन्ट सेसनमा गर्नु होला, म त्यो क्वेसनहरू चाहिँ एड्रेस गरेर नेक्स्ट भिडियो बनाउँछु।